छत्रदेव गाउँपालिका नेपाल तरुण दलले आयोजना गरेको विजयादशमी शुभ दीपावली छठ तथा ईद पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट रूपमा जय नेपालको न्यानो अभिवादन। लामो समयको भारतको प्रवास जीवन बिताइसके पश्चात 2033 सालमा महामानव विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीतिसहित स्वदेश फर्किएर 2034 सालबाट कोजाग्रत पूर्णिमाको दिनदेखि यो एउटा महान कार्यको थालनी गर्नुभयो। म यो कार्यक्रमलाई विशेष गरी यो शुभकामना आदान प्रदान र चियापान कार्यक्रम सँगसँगै पुनर्मिलन कार्यक्रमको पनि संज्ञा दिन चाहन्छु, किनभने हामी आज टाढा टाढाबाट विशेष गरी छत्रदेव गाउँपालिकाभित्रका अझै भन्ने हो भने पेसागत सिलसिलामा, व्यावसायिक सिलसिलामा गाउँभन्दा टाढा रहनुहुने हाम्रा आदरणीय काङ्ग्रेसजनहरूलाई पनि यो थलोमा ल्याएर भेट्ने अवसर प्राप्त गरेका छौँ। त्यसैले यो कार्यक्रम एउटा पुनर्मिलन कार्यक्रम हो भन्ने पनि मलाई लाग्दछ। सबैभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट यो विजयादशमी शुभ दीपावली छठ तथा ईदको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र विशेष गरी म नेपाल तरुण दल छत्रदेव गाउँपालिकालाई हार्दिक आभार गर्न चाहन्छु।